नमस्कार, जोजोलोपा, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस चन्द्रागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। चन्द्रागिरी नगरपालिकाभित्र भएका विभिन्न समसामयिक विषयवस्तुहरू सँगाल्ने क्रममा आज म तपाईँहरू सामु चन्द्रागिरी नगरपालिकाको चौथो नगरसभामा केन्द्रित रही सो कार्यक्रमका केही दृश्यहरू सँगालेर तयार पारेको रिपोर्ट लिई उपस्थित भएको छु। चन्द्रागिरी नगरपालिकाको चौथो नगरसभा एक औपचारिक कार्यक्रम गरी उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीको सभा अध्यक्षतामा कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय सभामुख सानु कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा अन्य विशिष्ट अतिथिहरू चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लिसा नकर्मी, प्रदेश सभा सदस्य केशव पोखरेल, प्रदेश सभा सदस्य रमा आले मगर, प्रतिनिधि सभा सदस्य अमृता थापा मगर, प्रतिनिधि सभा सदस्य बीना श्रेष्ठ, प्रदेश सभा सदस्य बेलीमाया कर्ती लगायत अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिहरूको उपस्थितिमा कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश नम्बर 3 का सभामुख सानु कुमार श्रेष्ठको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी चौथो नगरसभाको उद्घाटन कार्यक्रम भएको थियो।
आजको दिनबाट हामी हाम्रो नगरपालिकाको तेस्रो वर्षको नयाँ ढोका खोल्दैछौँ। यस नगरसभाबाट हामी आफैले निर्धारण गरेको बाटोमा हामी अबको एक वर्ष हिँड्नेछौँ। विगतका 2 वर्षमा हामीले केही सही गर्यौँ र के के गर्न सकेनौँ वा के के गलत गर्यौँ स्पष्ट मूल्याङ्कन नगरी अबको वर्षमा प्रवेश गर्दा चन्द्रागिरी नगरपालिका ठुलो दुर्घटनामा पर्न सक्नेतर्फ सजग रहन म सबैमा आह्वान गर्न चाहन्छु। महत्त्व बोकेका थुप्रै ऐतिहासिक धरोहरहरू सुरक्षाको प्रतीक्षामा छन्। हाम्रो चिनारी बोकेका हाम्रा धरोहरहरूको संरक्षण गरी त्यसै मार्फत आय आर्जनको थुप्रै अवसरहरू समेत सृजना गर्न सकिन्छ। अबको वर्ष त्यसतर्फ पनि ध्यान दिने हो कि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यस समारोहमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अन्त्यमा अब हाम्रो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने अभियानमा सक्रियतापूर्वक सहभागी हुन सबैलाई आह्वान गर्दै चन्द्रागिरी नगरपालिकाको यस चौथो नगरसभाको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय।
चौथो नगरसभामा उपस्थित जनप्रतिनिधि, कार्यपालिका सदस्य लगायत अन्य क्षेत्रबाट पाल्नुभएका विभिन्न व्यक्तिहरूमाझ कार्यक्रममा उपस्थित अतिथिहरूबाट आआफ्नो सान्दर्भिक भनाइहरू प्रस्तुत गर्नुभएको थियो।
हामीले सशक्तता अपनाउनुहोस् भनेका थियौँ। त्यो सशक्तता अपनाउन अझै पनि यो नगरपालिकाले नसकिरहेको मैले देखिरहेको छु। किनभने म पनि यही नगरपालिकाको कुनै एउटा वडामा बस्ने बासिन्दा र म प्रदेश सभाको प्रतिनिधित्व गरिरहँदाखेरि किन पनि मैले त्यो भनिरहेको छु भने हामीले विगतको सुरुको वर्षमै तपाईँहरूलाई आलोचनात्मक ढङ्गले केही सुझावहरू दिएका थियौँ। त्यसलाई तपाईँहरूले आलोचनात्मक ढङ्गले मात्र लिनुभएको मैले महसुस गरिरहेको छु। किनभने मैले प्रथम नगरसभाको उद्घाटनमा भनेको थिएँ, हाम्रो नगरपालिका काठमाडौँ जिल्लाको सम्पूर्ण नगरपालिकाभन्दा हरेक हिसाबले चाहिँ नि ठुलो छ। सिप विकासको लागि पनि त्यो बजेट कार्यान्वयन हुनुपर्छ, महिलाको नेतृत्व र क्षमता विकासको लागि पनि कार्यान्वयन हुनुपर्छ। 2 दिने 3 दिने तालिमले के हुन्छ भन्छ, धेरै चिज हुन्छ। कुनै पनि तालिमले 100% उपलब्धि हासिल गरेको हामीले विश्वको रेकर्ड हेरेर पाएका छैनौँ। त्यसमा 20% उपलब्धि भयो भने त्यसलाई हामीले उपलब्धि।
कार्यक्रम सञ्चालक चन्द्रागिरी नगरपालिकाका प्रमुख तथा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। हामी सबै एउटै डुङ्गामा छौँ। स्वाभाविक रूपमा हामीले भन्यौँ, हामीले सबभन्दा उच्च स्तरको राजनैतिक प्रणाली अहिले पाएका छौँ। अब यसपछि लडाइँ लड्ने ठाउँ छैन, राजनैतिक लडाइँ सकिएको छ। अब हामीले यो राजनैतिक उपलब्धिभित्र बसेर जनताको मनलाई पोजिटिभ वेमा, पोजिटिभ भाइबमा लाने कसरी, समाजलाई कसरी पोजिटिभ रूपान्तरण गर्ने भन्ने विषयमा तिनवटै तह बसेर योजना बनाउनु जरुरी छ। यतिखेर हाम्रा धेरै अपेक्षाहरू छन्, यतिखेर हाम्रा धेरै इच्छाहरू छन्, चाहनाहरू पनि छन्। यो किन भएको भने 4 सालदेखिको राजनीतिक आन्दोलन मात्रै हेर्ने हो, त्यो लडाइँ मात्रै हेर्ने हो, त्यसपछिका उपलब्धिहरू हुँदै भएन। वास्तवमा राजनीतिक जति उपलब्धिहरू भए त्यसको जगमा उभिएर जति हामीले चाहिँ परिप्राप्ति गर्नु पर्थ्यो, जति उपलब्धि हासिल गर्नु पर्थ्यो, त्यो उपलब्धिहरू हासिल हुन सकेन। त्यसमा राजनीतिक अस्थिरताको उपज यो सबै समाज चाहिँ अस्थिरतातिर गयो। धेरै अस्थिरतातिर गएको कारणले हामी धेरै अस्थिर पनि भएका छौँ। हाम्रो मनस्थिति पनि अस्थिर भएको छ। वास्तवमा स्थानीय हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मनस्थिति पनि त्यत्तिकै चञ्चल भएको छ, अस्थिर भएको छ। तुरुन्तै केही कुरा गरिहालौँ भन्ने भएको छ, तर हामी तुरुन्तै केही कुराहरू गरिहाल्ने कुरामा, सम्बोधन गर्ने कुरामा अहिले सकिरहेको छैनौँ। त्यो स्वीकार्नुपर्ने विषय हो। यसको कारण धेरै पनि छन्। हामी जनतालाई सेवा दिन्छौँ भन्दाखेरि किन नमान्ने? तपाईँहरूले त्यो पहल प्रयत्न गर्नुपर्छ कि तलसम्म पुर्याउने पहल प्रयत्न गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। एक अर्को कुरा चाहिँ एउटा समस्या तपाईँहरूले गरिराख्नु भयो होला। मैले अहिले अलिकति वर्गीय खालको कुराहरू गर्दै गर्दै थिएँ। हाम्रो यो चन्द्रागिरी नगरपालिकाभरि अहिले अमलामा गनिन सक्ने सुकुम्बासीहरू हुन सक्छ, भूमिहीन मान्छेहरू हुन सक्नुहुन्छ। त्यसको डाटाहरू हामीसँग छ कि छैन? यही मैले हेर्न खोजेको। यो अहिले 12 नम्बर र 13 नम्बरको हाम्रै वडा सदस्यहरू, जननिर्वाचित वडा सदस्यहरू नै भूमिहीन हुँदो रहेछ, वासविहीन हुनुहुँदो रहेछ। यो कुरा हाम्रो रेकर्डमा छ कि छैन? हाम्रो नगरपालिकाले के निर्णयहरू गर्ने हो? दुईजना महिला सदस्यहरू नै त्यस्तो हुँदो रहेछ, अरू पनि हुनुहोला होइन। उहाँहरूको चाहिँ जेन्युन समस्या हो भने हाम्रै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू नै पट्टाधिर हुनुहुन्छ नि, तलका मान्छेहरूको पनि हामीले कतिजना हुनुहुन्छ, उहाँहरूको समस्या समाधान कसरी गर्ने, हामीले तल परेका वर्गलाई अगाडि ल्याउने कुरोमा कसरी सोच्ने, एउटा त्यो खालको कुरोमा पनि सोच्नुपर्छ होला जस्तो लाग्छ। यो सिङ्गो गरिमामय हकमा पनि ध्यान आकर्षण पनि गर्न खोजेको। जहाँसम्म हामी भएको रिसोर्सहरू मोबिलाइजेसन छ, हामीसँग भएको रिसोर्सहरू मोबिलाइजेसन गर्ने, पर्यटनका प्रोडक्टहरू बनाउने, पर्यटन उद्योगका कुराहरू गर्ने कुरोमा मेरो पनि के जोड हो भने विशेष गरी इन्द्रदहदेखि कंकालीसम्म यसपालि पनि हामीले अब प्रदेश सभाबाट 1 करोड रुपियाँ चाहिँ यसपालि विनियोजन भएको छ, दुईवटा शीर्षकमा विनियोजन भएको छ। अर्को यो बाणगङ्गा यो कालु पाण्डे स्मारक भनेर पनि अर्को 20 लाख रुपियाँ भएको छ, 1 करोड 20 लाख रुपियाँ यही रेन्जलाई भएको छ। चौथो नगर सभा र चौथो नगर परिषद पूर्ण रूपमा सफल होस्, यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँ सबै जनप्रतिनिधिहरूले सोचेको सपनाहरू पुरा हुन सकोस्। हामी सबै मिलेर एउटा डुङ्गालाई पार गराउने कुरामा लाग्ने कुरामा हामी सबै प्रणका साथ अगाडि बढ्न सकौँ। यति शुभेच्छा व्यक्त गर्दै मेरो आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसभन्दा अगाडि पनि मैले यो चन्द्रागिरी नगर स्वच्छ सभा र समृद्ध सहरको केही कुराहरू गरेका थिएँ। अहिले पनि म त्यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। मैले बुझेको कुरो, यो चन्द्रागिरी नगरपालिका स्वच्छ भन्नासाथ यहाँका वातावरणीय कुराहरू आउँछ र यो वातावरणलाई स्वच्छ राख्नको लागि मलाई लाग्छ यो नगरपालिकाले योजना ल्याउनुपर्छ अथवा यो चन्द्रागिरी नगरपालिका सानो उपत्यका पनि हो। यो उपत्यकालाई चारैतिर यो जुन हरियाली राख्नुपर्छ, हरियाली राख्नको लागि नगरपालिकाले पहल गर्नुपर्छ भन्ने मेरो भनाइ हो। मैले यो कुरा किन जोडिरहेको छु भन्दा आज हरियालीको सन्दर्भमा यो नगरपालिकामा 23वटा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। त्यो 23वटा सामुदायिक वन उपभोक्ता समूहहरूले यो हरियाली राख्नको लागि अथवा यो जोगाउनको लागि धेरै मेहनत गर्नुभएको छ, धेरै आफ्नो समय खर्च गर्नुभएको छ। कुराहरू निर्णय नगर्दा नि हुन्छ अथवा नीति र कार्यक्रममा नल्याए नि हुन्छ भनेर भन्छु म चाहिँ। मैले अर्को उदाहरण पनि दिने गरेको छु। नगरपालिकाले धेरै राम्रा राम्रा निर्णयहरू गर्नुभएको छ। त्यो निर्णय आज कार्यान्वयन होइन। म ठ्याक्कै अरूलाई आरोप प्रत्यारोप र म त्यो गर्न चाहिँ सक्दिनँ, तैपनि मैले त्यो किन भनिरहेको भन्दाखेरि कहिलेकाहीँ म चिया पसलमा के भन्छु भन्दाखेरि शङ्कै गर्नु त छैन, शङ्का गर्नुपर्ने ठाउँ त छ कि के हो? मैले यो उदाहरण दिनु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि जग्गा प्लटिङ हुन्छ अनि त्यहाँ मापदण्ड विपरीत काम हुन्छ, त्यो जग्गा टुक्र्याउनुको लागि पनि सिफारिस गएको हुन्छ। अनि त्यहाँ चाहिँ शङ्का गर्नुपर्ने ठाउँ हो कि भनेर मैले यति मात्रै भन्न खोजेको।
तपाईहरुको बीचमा धेरै कुराहरू राखिसकेको छ। म यति मात्रै भन्न चाहन्छु कि यो चन्द्रागिरी नगरपालिका कसरी चलाउने भन्ने चिज तपाईहरु स्वयं यस नगरसभाका सम्पूर्ण सदस्यहरूको जिम्मेवारी हो, न ताकि यो मेरो उमेरको मात्रै हो, न वडा अध्यक्षको मात्रै हो, सदस्यहरूको हो। सम्पूर्ण तपाईहरु एउटै जानमा गइराख्नु भएको छ। यदि आजको दिनमा तपाईले नीति कार्यक्रम योजनाहरू र बजेटहरू सही रूपमा तपाईहरुले लैजान सक्नु भएन भने यो चन्द्रागिरी नगरपालिका चाहिँ अगाडि बढ्न सक्दैन।
सबभन्दा पहिला चाहिँ यो चौथो नगरसभा हामीले आजसम्म गरेको कामहरूलाई एकदमै चुस्त दुष्ट ढङ्गले समीक्षा गरिकन यो नगरपालिका पारदर्शी सुशासन ढङ्गले अगाडि बढ्न सकोस् र नगरपालिकामा एउटा राम्रो सुशासनको वातावरणलाई कायम गरिकन अगाडि बढ्न सक्ने एउटा वातावरण तयारी होस् र यो नगरसभा एकदमै भव्य र सभ्यताका साथ सम्पन्न रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। गाडी चलाउन सिक्नु भएको छ, यातायातमा आत्मनिर्भर हुनुभएको छ, यो एकदमै धेरै खुसीको कुरा हो। विभिन्न किसिमको तालिम लिनुभएको छ, त्यो तालिम लिइसके पछाडि अब हामीले चाहिँ त्यसलाई व्यवहारमा कार्यान्वयन गरेर आर्थिकमा जसरी हामी यातायातमा आत्मनिर्भर भयौँ, अब आर्थिकमा हामी आत्मनिर्भर हुनेतिर लाग्न जरुरी छ। तर मैले त्यो पाउन सकेको छैन। तालिम हामीले थुप्रै ल्याउँ, त्यो विभिन्न किसिमको तालिम ल्याउँ, तर त्यसलाई चाहिँ हामीले व्यवहारमा कार्यान्वयन गर्न सकेको छैनौँ। त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न जरुरी छ। व्यवहारमा कार्यान्वयन गर्नुको साथसाथै के हो भने एउटै तालिम एउटै दिदीबहिनीहरूले मात्रै लिइरहेको पनि महसुस गरेको छु मैले। त्यसो हुँदाखेरि हामीले तालिमहरू लिँदाखेरि पनि एउटा तालिम एकजना व्यक्तिले, मलाई लाग्छ, मलाई अहिले पनि अनुभव छ, म हिजो सर्वदलीय टिममा हुँदाखेरि तालिम एकजनाले लिइसके पछाडि उसको फोटो नागरिकता एउटा ढड्डामा तयार गरेर दीपक उपाध्याय भाइले चाहिँ एकदमै तयारी गरेर हिजो तपाईँले जुन तालिम लिनुभएको थियो अब त्यो तालिममा सहभागी हुने कि नहुने कुरा चाहिँ त्यहाँ चाहिँ नि सुझावका साथ अगाडि बढ्थ्यो, त्यो मैले पाएको छैन। भन्दाखेरि 13 फिटे होइन, त्यो 20 फिटे बाटोमा हामीले तय गरेका थियौँ, त्यो ध्यान दिनको लागि म अनुरोध गर्छु। र त्यसपछि हो स्वाभाविक रूपमा हिजो कर्मचारी मित्रहरूले मात्रै चलाउँदाखेरि 20 वर्षसम्म नभएका योजनाहरू अथवा खानेपानीको अगाडि बढाउनु पर्ने हो कि पर्यटकीय हिसाबले अरू अगाडि बढाउनु पर्ने हो कि बाटोको सन्दर्भले अगाडि बढाउनु पर्ने हो कि, त्यो बसेर हामी घनीभूत छलफल गरौँ, एउटा कङ्क्रिट योजना तयारी गरौँ। यो वर्ष त हामी अगाडि बढ्यौँ, अब अर्को वर्षको लागि राम्रो योजना हामीले कसरी तयारी गर्ने भन्ने सन्दर्भमा बसौँ, छलफल गरौँ। यो छलफल गरिसके पछाडि यहाँहरूले हामीलाई भनिरहनु पर्यो, बोलाइरहनु पर्यो, गरिरहनु पर्यो, प्रेसर दिइरहनु पर्यो, यो भएन त्यो भएन, यसै अगाडि जानु पर्यो, यो ठाउँमा हामीलाई सहयोग चाहियो भनेर भनिरहनु पर्यो र हामी पनि त्यही अनुसारले अगाडि बढ्न तयारीका साथ अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै मेरा सुझावहरूलाई मलाई लाग्छ यो नगरपालिका।
यो विशिष्ट नगरपालिकाभित्र हामी जो उपस्थित छौँ, यदि हामीले पनि विशिष्ट खालकै विशेष योजना बनाउन सकेनौँ भने हामी यो नगरपालिकालाई जोगाउन सक्दैनौँ भन्ने ठाउँमा छु म। किनभने एकातिरबाट विशिष्टताभित्र चुनौतीहरू धेरै हुन्छन्, जसले धेरै विशेषता बोकेका हुन्छ त्यसभित्र चुनौतीहरू पनि धेरै हुन्छन्। त्यसो गर्दाखेरि चाहिँ हाम्रा यहाँ प्राकृतिक स्रोत साधनहरू लुछ्नेदेखि लिएर त्यसपछि प्राकृतिक स्रोत साधनहरू दोहन गर्नेदेखि लिएर सम्पूर्ण चाहिँ झन्झटहरू पनि यसैमा आइलाग्छन् जस्तो छ। भौतिक योजना भनेको बाटै खन्ने हुन्छ, बाटै बनाउने हुन्छ, बाटै विस्तार गर्ने हुन्छ। तर यो चाहिँ कहाँनिर चाहिँ अब्सट्याकलहरू आउँदैनन्, कहाँनिर चाहिँ राम्रोसँग बाटो विस्तारको योजनालाई चाहिँ लग्न सकिन्छ चन्द्रागिरीले भनेर कहाँकै लेटर प्याडमा चाहिँ हामीलाई दिन सक्नुभयो भने हाम्रो त त्यहाँ बाँचिँदैन नि त कुरा। अनि यो योजना त नगरपालिकाले संयोजन गरेर मन्त्रालयले ल्यायो भनेपछि त यहाँकै सम्पत्ति बन्छ नि त।
अरू चाहिँ नि जिल्लादेखि लिएर अरू नगरपालिकालाई पानी खुवाउने ठाउँ यही चन्द्रागिरी हो। अब पानीको समस्या कसरी हल गर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा वडालाई मात्रै केन्द्रित गरेर यो हल हुन्छ जस्तो लाग्दैन। त्यसो गर्दाखेरि चाहिँ यो पानीको समस्या कसरी हल गर्ने भन्ने चाहिँ हुन्छ। थाहा धेरै भयो भने भगवान हुन्छ, थाहा ठिकै ठिकै भयो भने मान्छे हुन्छ भन्नुहुन्थ्यो। थाहा पाउनको निमित्त चाहिँ थाहा भन्ने चिज चाहिँ के हो त भन्दाखेरि यो भ्रम भने त झार जस्तै उम्रिन्छ रे, हामीले झारमा खेतमा झार लगाउनै पर्दैन, त्यत्तिकै उम्रिराखेको हुन्छ। तर थाहा पाउनलाई चाहिँ खेती गर्नुपर्छ रे, खेती गरेपछि त्यो थाहा पाइन्छ रे। भनेपछि राम्रा कुराहरू सङ्घीय सरकारले के गरेको छ भन्ने त्यो थाहा पाउनलाई खेती लाउनुपर्छ। त्यो खेती लाउने भनेको अध्ययन गर्नुपर्छ, त्यो सुशासन सम्बन्धी चाहिँ कार्यक्रम गर्नुपर्छ, त्यहाँ के भएको छ भनेर जानकारी प्राप्त गर्नुपर्छ, त्यो मस्तिष्क ख्याउनुपर्छ त्यसो गर्नलाई। तर भ्रम पाल्नको निमित्त त अहिले फलानुले यस्तो भनेको थियो रे भनेपछि त्यो हो क्या रे भन्ने परिहाल्छ मान्छेलाई।
चन्द्रागिरी नगरपालिका चौथो नगरसभा सञ्चालक प्रमुख प्रशासकीय अधिकृतज्यू, चन्द्रागिरी नगरपालिकाको चौथो नगरसभाका सभाध्यक्ष चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यू, चन्द्रागिरी नगरपालिकाको गरिमामय नगरसभाका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय सभामुख सानु कुमार श्रेष्ठज्यू, सङ्घीय प्रतिनिधि सभाका सभासद बिना श्रेष्ठज्यू, अञ्जना विशंख्यज्यू, त्यस्तै गरी अमृता थापा मगरज्यू र प्रदेश सभासद रमा आले मगरज्यू, केशव पोखरेलज्यू, देवीमाया घलेज्यू, जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर वैद्यज्यू, पार्टीका जिम्मेवारी सदस्य रामसना आले मगरज्यू र जिल्ला समन्वय सदस्य तेजिला थापा मगरज्यू र पत्रकार महासङ्घका श्रीहरि थापाज्यू र हाम्रा नगरपालिकाका उपमेयर र चन्द्रागिरी नगरपालिकाका वडा नम्बर 1 देखि 15 का सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य र सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू र नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूमा चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन र धन्यवाद व्यक्त गर्न चाहन्छु। चन्द्रागिरी नगरपालिकालाई सुन्दर, भव्य र सभ्य रूपमा जुन यो कार्यक्रममा पाल्नु भएकोमा सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु र चन्द्रागिरी नगरपालिकाको मूल नारा ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरी भन्ने जुन नाराका साथ यो उद्घोष भएको छ र जुन हाम्रो यो पुरानो नारा छ र यो ब्यानरमा यसलाई हामी आगामी दिनमा यो नारालाई पनि हामी सच्याउनेछौँ र त्यस्तै गरी यो हाम्रो सङ्घीय प्रदेश र स्थानीय तीन तहका सरकारले मिलेर यो चन्द्रागिरी नगरपालिकालाई चाहिँ व्यवस्थित बनाउने, नमुना बनाउने, राम्रो बनाउने र हाम्रो बनाउने कुरामा हामी एकमत र एक ढिक्का भएर अगाडि लाग्ने प्रण पनि गर्न चाहन्छु र हाम्रो नगरपालिकाका विभिन्न क्षेत्रमा रोजगार र उत्पादन गर्नका लागि विभिन्न किसिमका चाहिँ उद्योगहरूको स्थापना गर्ने र प्राविधिक शिक्षा, स्वास्थ्य क्षेत्रमा हस्पिटलको यो नीति, कृषि नीति र यस्तै गरी सबैभन्दा गाह्रो अहिले खानेपानीको जुन नीति ऐन बन्नुपर्ने हो, जसले गर्दा सिल्चाको जुन समस्या हो एकदमै चाहिँ हाम्रो नगरपालिकाको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको हुनाले यसलाई यसपालि नै एउटा ऐन बनाएर अगाडि बढाउनु पर्ने कुरामा पनि विश्वास दिलाउन चाहन्छु। र त्यस्तै गरी यो फोहोर मैलाको पनि हामीले फोहोर गर्न खोज्यौँ तर यो सफल भएन। यसपालि फोहोर मैला व्यवस्थापनको लागि पनि हामीले सोच्नुपर्छ। फुटबल मैदान, पार्कहरू, भ्यू टावरहरू र विभिन्न किसिमका हाम्रो चन्द्रागिरी नगरपालिकाको प्रशासनिक भवन पनि बन्दैछ, वडा वडामा पनि भवन बन्दैछ र यो वडा यो हाम्रो नगरपालिकालाई सभ्य, भव्य र राम्रो बनाउनका लागि जुन यो चौथो नगरसभा हामी बसिरहेका छौँ यो भव्य रूपमा सफल बनाउनु भएकोमा सम्पूर्ण प्रमुख अतिथि लगायत र विशिष्ट अतिथि र अतिथिज्यूहरू र नगरसभाका सम्पूर्ण सदस्यहरूलाई यो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगतबाट हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
आजका हाम्रा प्रमुख अतिथि प्रदेश नम्बर 3 का मान्य सभामुख सानो कुमार श्रेष्ठज्यूबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
पहिलो कुरा, हामीले यो मुलुकमा आमूल परिवर्तनको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको निम्ति यहाँ सहभागिता सबै दलका सबै पार्टीका साथीहरू हामी एक ढिक्का भएर लाग्यौँ र हामीले परिवर्तन गऱ्यौँ। पहिलो कुरो त्यो हो। र लक्ष्य पार्टी भिन्न भए पनि लक्ष्य यो मुलुकलाई एउटा आर्थिक रूपमा समृद्धिको दिशामा कसरी अगाडि बढाउन सकिन्छ। हामी विभिन्न पार्टीका दलका व्यक्तिहरू भए पनि यहाँ बसिराख्दाखेरि यो चन्द्रागिरी नगरपालिकालाई कसरी नमुना बनाउन सकिन्छ भन्ने कुरा नै यहाँ विषयवस्तु उठेको छ। त यो विषयवस्तु उठिराखेको बेलामा यहाँ धेरै महत्त्वपूर्ण कुरा सुझावहरू पनि आएको छ। त्यो सुझावलाई हामीले ग्रहण गर्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि म काठमाडौँ जिल्ला विकास समितिको पनि सभापति भएँ र विकासमा मेरो एउटा मान्यता छ, सबैको नहुन सक्छ कि विकासमा राजनीति गर्नु हुँदैन। कारण के छ भन्दाखेरि जुनसुकै ठाउँमा जोसुकै मान्छे भए पनि जनतालाई केन्द्रबिन्दु बनाएर हामीले विकासको राजनीति गर्नुपर्छ, जनतालाई केन्द्रबिन्दु बनाएर। त्यस भएको हुनाले अहिले हामीले बजेट बनाइराखेको बेलामा, नीति बनाइराखेको बेलामा, कार्यक्रम गराइराखेको बेलामा कसरी बजेट बनाउने भन्ने सन्दर्भमा त्यो सङ्घमा, प्रदेशमा र नगरपालिका स्थानीय सरकारको बिचमा पनि विवाद हुने गर्छ। बनाउनै गाह्रो, मेरो ठाउँमा मेरो गाउँमा भन्ने मात्रै धेरै हुन्छ, स्वकेन्द्रित हुन्छ। त त्यस भएको हुनाले यहाँ अहिले पूर्ववक्ता साथीले राखिसक्नु भएको छ कि वास्तवमा गुरु योजना हुनु जरुरत छ। यो चन्द्रागिरी नगरपालिकालाई नमुना बनाइराखेको बेलामा केमा नमुना? शिक्षामा नमुना हो कि, स्वास्थ्यमा नमुना हो कि, कृषिमा नमुना हो कि, पर्यटनमा नमुना हो कि, बाटोघाटोमा नमुना हो कि, वातावरणमा नमुना हो कि, केमा नमुना हो? नमुना हुनुको निम्ति अहिले मलाई चाहिँ इन्डिकेटर्स देखाएको छ। अहिले त कम्पिटिसन गर्नुपर्छ। 119वटा यही प्रदेशमा 119वटा मलाई चाहिँ गाउँपालिका, नगरपालिका, महानगरपालिका गरेर उपमहानगरपालिका गरेर 119वटा एकै छ स्थानीय तह। तिनीहरूको बिचमा पनि अहिले प्रदेशले डाटा मलाई चाहिँ निकालेको छ, क ख ग गरिबीको रेखा मुनि सबैभन्दा पछाडि परेको। म एउटा कुरा भन्न चाहन्छु यहाँबाट, हाम्रो प्रदेशको हिसाबले सात प्रदेश मध्ये सबैभन्दा धनी, सबैभन्दा राम्रो, तर भ्यालीलाई चितवनलाई झिकिदियो भनेदेखि यो प्रदेश कर्णालीभन्दा पछाडि। विकास भएको छ त? विकासको हिसाब किताबले कहीँ पनि बजेटै राखेन भनेदेखि पनि अहिले मलाई सङ्घले सोचेको मलाई चाहिँ जिडिपी, मलाई त्यो ग्रोथ रेटको हिसाब किताबले तपाईँको यो भ्यालीलाई मात्र सोचे 2700 अमेरिकन डलर, जबकि अरू प्रदेशमा 1100 पनि छ। अनि भ्यालीलाई मात्र हेरेर नहुने रहेछ के। सम्पूर्ण देशको राजधानी मलाई एउटा आय स्रोतको हिसाबले 50 देखि कति कर त यो भ्यालीमा मात्र पुग्छ, मुलुक नै यहीँबाट सञ्चालन भइरहेको स्थिति देखिन्छ। त्यसमा विकास भयो त समग्रतामा त्यसलाई विकास भन्दैन। त्यस भएको हुनाले अब यहाँ हामीले विकासको कुरा गरिराखेको बेलामा एकजना पूर्व मलाई माननीय पनि भइसकेको, मन्त्री पनि भइसकेको साथीले मलाई चाहिँ अहिले उहाँ त रिटायरको स्टेटमा छन्, एउटा पत्रिकामा हेरेको थिएँ मलाई, मेरो सहर अहिले मलाई सहर होइन गाउँ बनाइदिएदेखि कति रहर हुन्थ्यो। अहिले हामी सहर बनाउने हिँडिरहेको छौँ, सहर बनाउने, कङ्क्रिटको ब्लक बनाउने खोज्ने हो कि यो साँच्चीकै सुन्दर मलाई सहर बनाउने। पहिला हामीले यहाँबाट निर्यात गर्थ्यौँ, अहिले आयात गरेर नहुने स्थिति, यहाँ पानीको स्थिति, खानपान उत्पादनको स्थिति सबै कुराले त्यस भएको हुनाले हामीले मलाई तपाईँको अहिले अस्ति एकजना प्राविधिकसँग मलाई कुरा मलाई भएको थियो मेरो कि भ्यालीमा चाहिँ 37% यस्तो जङ्गल छ, 37% छ भन्ने कुरा छ। अहिले मलाई चाहिँ तपाईँले एकीकृत विकासको सहर बनायो भनेदेखि तपाईँको 25% जान्छ, बाँकीमा अझै पनि जमिन रहेछ क्या। त्यो मलाई चाहिँ खाली जमिनलाई कङ्क्रिटको ब्लक बनाउने हाम्रो टार्गेट हो कि अथवा टार्गेट के हो? सबै उब्जनी हुने जग्गामा हामीले कङ्क्रिटको ब्लकको घरहरू बनाएको छ। यसरी विकास हुन्छ, यसलाई विकास भन्ने कि नभन्ने?
राखेर मेरो भनाइको तात्पर्य के भन्दाखेरि यहाँ भएको पहिलो सदुपयोग गर्नुपर्ने, यहाँ भएको प्राकृतिक स्रोत साधनलाई चाहिँ पहिला हामीले जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो, त्यसपछि मात्रै माथि हुन्छ। त्यस हुनाले म साथीहरूलाई के भन्न चाहन्छु, यहाँ हामी यहाँ तिन तहकै सरकारको मान्छे छौँ, म तपाईँहरूलाई मात्र दोष दिन नै चाहन्छु। स्थानीय तह, प्रदेश तह, सङ्घ तिनटैको मलाई जिम्मेवारी हुन्छ। सङ्घले के गर्ने? यो त्रिगुण राजपथ मलाई चाहिँ स्थानीयले हेरेर हेर्छ, हेर्दैन। बाह्य चक्रपथको कुरा छ, के हो ल्याउने कि नल्याउने भन्ने बेग्लै कुरा होला। बाह्य चक्रपथ बनाउने तपाईँले भनेको पनि खन्न थाल्यो भने के हुन्छ? यहाँ मलाई त मलाई थाहा छ, तपाईँ प्रदेश मलाई चाहिँ सरकारले कतिपय ठाउँमा चाहिँ एकीकृत बस्ती विकास भनेर कति ठाउँमा गर्न दिए, कति ठाउँमा गर्न नदिए। एकीकृत बस्ती विकास त गर्ने, भोलि पर्सि मलाई चाहिँ मागेर खानुपर्ने, त्यस्तो पनि स्थिति त आउला। विकास गर्ने भन्दाखेरि कहिले मलाई चाहिँ चन्द्र शमशेरले, हुन त त्यस्तो त होइन, चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोल्दाखेरि मैले मेरो बन्चरमा घोडा हाने भने जस्तो त भनाइ होइन। नियमावली बाहेक, प्रदेश सभाको नियमावली बाहेक संशोधन सहित अहिले 6वटा छ, लगभग 49वटा। यो ऐन नियम कानुन पनि मलाई चाहिँ सुनको अक्षर अथवा ढुङ्गाको अक्षर होइन क्या, जनताले नमान्ने कानुन हुन्छ? हुँदैन। हुनाले एक आपसमा चेन जसो एक आपसमा जेलेको पनि छ हामी। यिनै कुराहरू राख्दै मैले साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा यो चन्द्रागिरी नगरपालिकालाई एउटा नमुना बनाउनको निम्ति यो खालि मेयर घनश्यामको मात्र दायित्व हो भन्न थाल्यो भने तपाईँहरू फेल। हरेक मलाई नगरसभाको सदस्यदेखि लिएर यहाँको जनप्रतिनिधि बाहेक पनि जनता विज्ञ साथीहरूले पनि योलाई कसरी सुन्दर बनाउँ भन्ने पोजिटिभ थिङ्किङको साथ, राम्रो मलाई उद्देश्यको साथ हामी लाग्न सक्यौँ भनेदेखि यो कुर्सी भनेको चौतारी हो। मैले त त्यही भन्ने गरेको छु। आज घनश्याम बसेको छ, भोलि अर्को आउँछ, आज सानो श्रेष्ठ बसेको छ, भोलि अर्को आउँछ। अनि यो चौतारीमा बस्यो भनेर मलाई तपाईँको फलाना चौतारी आँखा टेढो ढङ्गले हेर्नुपर्ने कारण के छ? जनताले ल्याए त हो, अरूले ल्यायो होइन, भोलि अर्को आउँछ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि मलाई चाहिँ ईर्ष्या गर्नुपर्ने अथवा ऊ गर्नुपर्ने केही कुरा छैनन्। राम्रो बनाउनुको निम्ति तपाईँ हामी सबै एकजुट भएर लाग्न सकौँ भन्ने शुभकामनाको साथ फेरि पनि यो चन्द्रागिरी नगरपालिकाको यो चौथो नगरसभाको भव्यका साथ सम्पन्न र मलाई चाहिँ एउटा राम्रो वातावरणमा सफलताको शुभकामनाको साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीद्वारा प्रमुख अतिथि लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो।
जिल्ला समन्वय समितिका सदस्य रामशरण आले मगरज्यू, प्रहरी प्रभाग तममु शाखाका प्रमुखज्यू।
अत्यन्त विश्लेषणसहित र अत्यन्त गम्भीरताका साथ उहाँले जुन आफ्नो मनोभावनालाई व्यक्त गरिदिनु भएको छ, त्यसबाट नगरपालिकालाई आगामी दिनमा गर्नुपर्ने काम कारबाही र अन्य क्रियाकलापहरूमा धेरै यसले मार्गनिर्देशन गरेको छ भन्ने मैले बुझेको छु र मलाई हौसला पनि मिलेको छ कि धेरै लामो समयसम्म हामीले गरेका अनुभवहरू, खास गरी 2 वर्ष कार्यकालमा गरेका अनुभवहरूलाई एकदमै समीक्षात्मक ढङ्गले जुन हाम्रा धारणा प्रस्तुत गर्नुभएको छ मान्यज्यूहरूबाट र हाम्रा पूर्व हामी बोल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूबाट जुन त्यस्तो धारणा प्रस्तुत भएको छ, त्यो धारणाले अवश्य पनि हामीलाई आगामी दिनमा नगरपालिकालाई कसरी लैजाने भन्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। र यी सुझाव र रायलाई हामी आत्मसात गर्दै आगामी दिनमा आफ्नो कार्यान्वयन तहमा सहज ढङ्गले अगाडि लान हामी सफल हुनेछौँ भन्ने कुरामा म विश्वस्त छु र त्यस सम्बन्धी अपेक्षा पनि राख्न चाहन्छु। हामीले के चाहिँ परिवर्तन गर्ने, कस्तो गर्दाखेरि ठिक हुन्छ, हामीले विगतमा के गरिरहेका छौँ र नगरपालिकाको यथार्थ स्थिति के हुन सक्दछ भन्ने सन्दर्भमा पनि मैले आफ्नो धारणाहरू पनि यहाँ समक्ष प्रस्तुत गरेको छु। ती धारणाहरूमा के कस्तो हुनुपर्ने, कति परिवर्तन हुनुपर्ने, नयाँ कुरा के राख्नुपर्ने अथवा के थप्नुपर्ने अथवा हामी के गर्न सक्दछौँ भन्ने सन्दर्भको समीक्षात्मक ढङ्गले विभिन्न ढङ्गबाट हामी सोच्नु जरुरी छ। र त्यो सोच्दाखेरि त्यो ढङ्गले लानको लागि हामीले कुन चाहिँ प्रक्रिया अपनायौँ भने अथवा कुन चाहिँ समावेश गर्यौँ भने आगामी बजेटका कार्यक्रमहरूमा अझ आगामी बजेट विनियोजनमा ती कुराहरू समावेश हुन सक्दछन्, त्यो कुरातर्फ यहाँहरू गम्भीर ढङ्गले सोचिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
हामीले विगतमा पनि मिता कार्यक्रम बनायौँ, योभन्दा अगाडि पनि मिता कार्यक्रम बनायौँ, तर कार्यक्रम नीति एकातिर छ, बजेट विनियोजन अर्कातिर छ। बजेट एकातिर छ, कार्यक्रम अर्कोतिर छ। नीतिमा हामीले राखेका छौँ, बजेटमा समावेश छैन। यस्तो किसिमको चाहिँ यो अन्तर्विरोध अथवा त्यस किसिमको चाहिँ जुन एउटा असमानता जुन देखिएको छ अथवा त्यसमा असजिलोपन जुन देखिएको छ, अबका दिनहरूमा नगरपालिकाको भिजनसहित यस्तो किसिमको कार्यक्रम राखेर त्यसलाई यो किसिमको बजेट विनियोजन हुनुपर्छ भन्ने किसिमबाट हामी जानुपर्छ। यो सबै सरल प्रक्रिया हो। हिजो पनि सर्वदलीय हुँदाखेरि के थियो, कतिपय कुरा जनता मान्यज्यूसँग हामी सँगै थियौँ। त्यति बेला पनि अझ हामीले जनसङ्ख्या र के भूगोल अलिकति आधार मानेर अलिकति फरक त गरेकै थियौँ। अब हामी त्यही परम्परागत दामासाहीमै हामी आफ्नो क्रियाकलाप गर्ने र अनि त्यो एउटा वडामा भएको क्रियाकलाप अर्को वडामा नहुने अथवा एउटा ठाउँमा भएको विकास अर्को ठाउँमा त्यस किसिमको विकासमा संयोजन नहुने किसिमको वातावरण तयार भयो भने हामीले समृद्ध नगरपालिका बनाउने जुन अभियान र सोच जुन हामीले राखेका छौँ, त्यो अभियान र सोचमा यसले चाहिँ असर पुर्याउँछ र त्यस किसिमको कमजोरी हुन्छ जस्तो मलाई लागेको छ। तसर्थ यस वर्ष हामीले कम्तीमा पनि मैले सोचेको छु, मान्यज्यूले पनि र सभामुखले पनि त्यही भन्नुभयो कि विकास मात्रै सबैभन्दा ठुलो कुरा होइन। विकास हो भने त चन्द्रागिरी नगरपालिकाले हाम्रो 2 वर्षीय कार्यकालमा 1 अर्बभन्दा बढीको कार्यमा हामीले विकास गरिसकेका छौँ। नगरपालिका र सङ्घ को परिचालन गर्दाखेरि पोहोर साल पनि हामीले लगभग 40-50 करोड गरेका छौँ। यसबाट पनि हाम्रो नगरपालिकाको आफ्नै 40 करोड, सङ्घ र मान्यज्यूहरू प्रदेशबाट आएको अर्को 10-15 करोड गरेर हाम्रो यस वर्ष पनि 50-60 करोडको काम भएको छ। 1 अर्बको काम भएको छ। 1 अर्बको काम भएको छ। टोल छिमेकमा समाजमा केही कुराको राहत त मिलेको छ, तर समृद्ध समग्र रूपमा नगरपालिकाको के हो भनेर देखाउनु पर्दा हामीलाई अझै पनि हामी अन्यलमा छौँ। मान्यज्यूले सोधिरहनु भएको छ। त्यस कारणले यो नगरपालिकामा कसरी झाँक्नुपर्छ, कसरी जानुपर्छ भन्ने सन्दर्भमा त्यसको एउटा भिजन प्रस्तुत गर्ने अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, सुखी नेपाली समृद्ध नेपाल। त्यो भिजन प्रधानमन्त्रीजीको छ। त्यो भिजनलाई समाज त्यसलाई साकार तुल्याउनको लागि सबै अहिलेका जनप्रतिनिधिहरू र त्यसका चाहिँ सरकारमा रहेका सङ्घीय सरकार र प्रदेशमा सरकारमा रहेका र त्यसमा सम्पूर्ण जनप्रतिनिधिहरू त्यसमा अभियानमा छन्। हाम्रो नगरपालिकामा पनि हाम्रो नगरपालिकाको भिजन के हो, त्यो भिजनमा कसरी जानुपर्छ भन्नेतर्फ गम्भीर ढङ्गले सोच्नुहुन्छ। मैले अघि नै पनि भने, पार्टी र राजनीतिभन्दा माथि उठेर यदि हामीले आफ्नो दृष्टिकोणलाई प्रदर्शन गर्न सकेनौँ अब पनि भने अब चाहिँ हाम्रो नगरपालिका अघि मान्छेले भन्नुभएको छ दुर्घटनामा पर्न सक्छ। र हाम्रै यस नगर हाम्रा रहनुभएका यसैमा हुर्किनुभएका राजनीति यहीँबाट गर्नुभएको र हामीलाई पनि यसैमा सिकाउनु भएको सँगसँगै छौँ। त्यस कारण लामो समयदेखि हामी राजनीतिमा सँगसँगै छौँ। लगभग मैले उहाँलाई 32-33 सालदेखि म चिन्छु, 34-35 सालदेखि लामो सङ्घर्षमा हामी विभिन्न विचारहरू फरक होला तर सङ्घर्षको अभियानमा हामी एउटै थियौँ, आन्दोलनमा हामी एउटै थियौँ। आज अहिलेको नगरपालिकाको हामी सबैको प्रयासबाट जुन उहाँ सभामुख हुनुभएको छ र हाम्रो अतिथिमा प्रमुख अतिथिको रूपमा आउनुभएको छ। म आज प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा म हाम्रा प्रदेश नम्बर 3 का सभामुख मान्य सानु कुमार श्रेष्ठज्यू र अन्य सङ्घीय सांसदज्यूहरू, मान्यज्यूहरू र जिल्ला समन्वय समितिका प्रमुखज्यू, उहाँलाई चाहिँ धेरै धन्यवाद छ, किन नगरपालिकालाई 10 करोड दिन्छु भन्नुभएको छ, होइन, दिएको पनि छ, सम्झौता हुन आउँदैछ। त्यस कारण चाहिँ उहाँलाई झन् विशेष धन्यवाद दिनुपर्छ। प्रेस पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। फेरि हाम्रो पत्रकारज्यूको चाहिँ सही सही कुरा चाहिँ प्रभाव गर्ने फेरि पत्रकारज्यूको ठुलो हात हुन्छ। राम्रो काम र राम्रो नराम्रो काम चाहिँ तुरुन्तै आउँछ फेसबुकमा। अनि यत्र 21 करोडको भवन बनाएको कहीँ आएको छ फेसबुकमा, कहीँ आएको छैन। त्यस्तो पनि भएको पत्रकारज्यूहरूले पनि यस्ता सही र राम्रा कुरालाई चाहिँ सही ढङ्गले चाहिँ भवनलाई किन पनि प्रचार प्रसार गरिदिनु भयो भने यसले जनमानसमा राम्रो सकारात्मक कुरा ल्याउँछ। सकारात्मक कुराहरूलाई पनि राम्रो ढङ्गले अगाडि ल्याउने, नकारात्मक कुरालाई पनि सही ढङ्गले उठाउने, पोजिटिभ ढङ्गले उठाइदिनु भयो भने हामीले पनि काम गर्ने प्रेरणा मिल्छ र त्यसले यसलाई चाहिँ सही ढङ्गले काम गर्ने, यसलाई चाहिँ सचेतता अप्नाउँछ भन्ने कुरो राख्दै सबै महानुभावहरू जुन आजको अतिथिको रूपमा आउनुभएको छ उहाँहरू सबैमा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू, नगरसभाका सदस्यहरू, पत्रकार मित्रहरू र सबै कर्मचारी मित्रहरूलाई यो चौथो नगरसभाको यो यस्तो गरिमामय अवसरमा सबैमा हार्दिक आभार व्यक्त गर्दै अर्को सूचना जारी नभएसम्मको लागि नगरसभा चाहिँ यहीँ स्थगित भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।